हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनभित्र तपाईँको उपस्थितिमा हामी भेला भएका छौँ, किनभने तपाईँलाई हामी आत्मा र सत्यतामा आराधना गर्न हामी भेला भएका हौँ प्रभु। आज हामी जुन ठाउँमा जहाँ भए तापनि प्रभु, आज हाम्रो साथ तपाईँ हुनुहुन्छ परमेश्वर पिता। तपाईँको अगुवाई हामीमाथि छ, पवित्र आत्माको अभिषेक हामीमाथि छ र तपाईँको उपस्थिति हाम्रो माझमा छ प्रभु। धन्यवाद परमेश्वर पिता। आज हामीहरू प्रभु दुई कि तिन तपाईँको नाममा हामी भेला भयो भने हाम्रो माझमा तपाईँ हुनुहुन्छ भन्ने अनुसार आज प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभएको छ प्रभु। धन्यवाद प्रभु। हामी सुन्नु लागेका वचनहरू पनि तपाईँको हातमा हामी अर्पण गर्छौँ। यो वचनलाई विरोध गर्ने शैतान दुष्ट आत्मा अन्धकारको शक्तिहरूलाई पनि येशूको नाममा हामी हटाउँछौँ। जुन वचन प्रभु तपाईँले हामीलाई बोल्नुहुन्छ, पवित्र आत्माको अगुवाईमा तपाईँले बोलेका होस् र सुन्ने हरेकमा पनि प्रभु आत्माको लागि प्रभु उत्साह र उहाँहरूको आत्मा वृद्धि हुनुको निम्ति, अन्त उहाँको आत्मा प्रभुमा झन बलियो हुनुको निम्ति, हाम्रो सम्बन्ध जुन तपाईँमा जोडिएको छ त्यो सम्बन्ध पनि बलियो हुनुको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवन हर समय र हर वचन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। होस् त, आजको वचन छ भजन सङ्ग्रह 46:6, 1देखि 11सम्म। अब सबै 46, भजन सङ्ग्रह 46को 1देखि 11 ल, 46:6। भेट्यो भने हामी पढौँ पहिला त्यो भजन सङ्ग्रह 1देखि 11सम्म। ဆာလံကျမ်း အခန်းကြီး 46 အငယ် 1 ကနေ 11 ထိနော်။ ကဲတွေ့ရင်ဖတ်ရအောင်။ म नेपालीमा पढिदिन्छु ल, सुन्नुहोस्। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसै कारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् र पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काटोस् र चाहे त्यो उक्लेर आउँदा पर्वतहरू थाकुन्। एउटा नदी छ जहाँ जसका प्रवाहले परमप्रभुको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ र राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पक्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उचित अवस्था। उहाँले पृथ्वीको पल्लो छेउ समेत युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्ति शान्ति हो र परमप्रभु हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। 11। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुहोस् है ल। आज यही वचनदेखि म केही कुराहरू आज यो वचनदेखि म बातचित गर्नेछु। यहाँ मुख्य वचन, अब वचनको शीर्षक नै होइन, हामी के भन्नु, यो बाइबल पदको 1मा हामी हेर्छौँ। त्यहाँ बाइबल पदको 1मा के भन्नुभएको छ भने, 1मा नै छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। आज बाइबलको शीर्षक चाहिँ मैले के दिनुभएको छ भने, हाम्रो जीवनको सङ्कष्टमा सधैँ हाजिर रहने सहायता।
हाम्रो जीवनको संकष्टमा सधैँ हाजिर रहने सहायता। आज हाम्रो जीवनमा सङ्कष्टहरू आउनु सक्छ। अब सङ्कष्ट भन्दाखेरि समस्याहरू पनि हुन सक्छन् र अन्त के भन्नु हो, अङ्ग्रेजी त डिजास्टर भन्छ, त्यो के अरे त्यो तोफानहरू, बाढीहरू, भूकम्पहरू, अन्त के अरे सुनामीहरू, होइन, त्यो कुराहरू आज हाम्रो जीवनमा आउनु सक्छ, आउँदै पनि छ। जहाँ होइन हर देशमा पनि यो कुराहरू भइराख्नु भएको छ, हो कि होइन? तर पनि आज यहाँ बाइबलले के भन्नुहुन्छ भने परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ र सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। आजभोलि यो कुराहरू सारा संसारमा भइराखे तापनि आज परमेश्वरको सहायता हामीमा छैन भने हामी यही के भन्नु दुर्घटनाहरूमा हामी खत्तम हुनेछौँ हामी, होइन? तर पनि आजको दिनसम्म परमेश्वरले हामीलाई त्यो दुर्घटनाहरूदेखि, त्यो सङ्कष्टहरूदेखि हामीलाई बचाएर राख्नु भएको छ र यो पनि परमेश्वरको एउटा प्रतिज्ञा हो भन्ने कुरो बाइबलले के भन्नु हो घोषणा गर्नुभएको छ, बाइबलले प्रकाश गरिसक्नु भएको छ। अन्त आज यो बिहान पख हामी यही कुरादेखि हामी केही छलफल गरौँ। अन्त म के भन्नु चाहन्छु भने आज डिजास्टर, सङ्कष्ट, अङ्ग्रेजीले डिजास्टर भन्छ, हामी चाहिँ एउटा के भन्नु डिजास्टर प्रुफ व्यक्तिहरू हो। डिजास्टर प्रुफ भनेको चाहिँ जस्तो सङ्कष्ट आए तापनि हामीलाई छुनु सक्दैन। जसरी आज के भन्नु वाटर प्रुफ लुगाहरू हुन्छ नि, त्यो लुगा लगायो भने होइन हो त्यो के भन्नु पानीले भिज्दैन। अन्त बुलेट प्रुफ भन्ने के अरे त्यो सिसाहरू हुन्छ, जुन बन्दुकले हाने तापनि त्यो सिसा फुट्नु नसक्ने, बुलेट प्रुफ। तर आज हामी चाहिँ के छौँ भने डिजास्टर प्रुफ, सङ्कष्टले हामीलाई छुनु सक्दैन। परमेश्वरले नै हामीलाई के भन्नु हो के भन्नु त्यो सङ्कष्टहरूदेखि हामीलाई सधैँ के भन्नु हो हामीलाई बचाइराख्नु भएको छ, सुरक्षितमा राख्नु भएको छ। उहाँको प्रेमले होइन, उहाँको के भन्नु हो उहाँको अनुग्रहमा हामीलाई राख्नु भएको छ। अन्त यही कुरो हामी बाइबलमा देख्छौँ। कसको बारेमा भने हिजकीको बारेमा। त्यो हामी कहाँ पाउँछौँ भने भजन के अरे त्यो 2 राजा 18:19 र 20 पहिला हामी पढौँ। 2 राजा 18:19 र 20। 2 राजा भन्यो भने अब बर्मामा तमायाजवेन जरौठा साजा, तमायाजवेन जरौठा साजा अखान्जी 719। यहाँ बाइबलमा के लेख्नु भएको छ भने हेरौँ हामी। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भनौ, आसुरका महाराजा यसो भन्नुहुन्छ। हिजकिया राजालाई उहाँहरूले आक्रमण गर्नु आँट्ने आसुरका राजा महाराजाले के भन्दैछ भने तिमीहरू केमा भर परेर भरोसा गर्छौ? तिमीसित युद्ध कला र सैनिक बल छैन भने तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। हामी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा भागी भयौँ? आज यो कसले भन्नुभएको? आसुर राजा महाराजाले होइन, के भन्नु इजरी राजालाई, इजकिया राजालाई भन्दैछ। किनभने अब उहाँहरूले यस के हो त्यो अब परमेश्वरको जानहरूलाई होइन आक्रमण गर्नु आँट्दा होइन यो के भन्नु आसुरी राजाले भन्नुभएको हो। यहाँ के भन्नुभएको छ भने आज तिमीहरू के माथि भरोसा गर्छौ, भर परेका छौ। अन्त आज हामी पनि के भन्नु आफैले झाँच्नु सक्नुपर्छ कि हामी के माथि भरोसा गरेका छौँ, के माथि हामी भर परेका छौँ। अन्त यहाँ के भन्दैछ भने तिमीहरूमा त युद्ध कला अन्त सैनिक बल पनि छैन। युद्ध कला भनेको अब कसरी लडाइँ पर्ने होइन, अब लडाइँ पर्दाखेरि त धेरै के भन्नु अब टेक्निकहरू, एउटा के भन्नु अब के भन्नु अब के भन्नु अब लडाइँ गर्दाखेरि चाहिने स्ट्राटेजीहरू है, स्ट्राटेजी हो तरिकाहरू होइन केही जान्दैनौ। अन्त सैनिक बल पनि छैन, तर तिमीहरू के माथि भरोसा गर्दैछौ भनेर होइन म त्यो के भन्नु हो आसुरका महाराजाले सोध्दैछ। तर तिमी त हावाको कुरा मात्र गर्छ। तर कहिले कहिले हामी विश्वासीले हावाको कुरा मात्रै गर्दैछ कि खास हामी के माथि भरोसा गरेका छौँ? त्यो चाहिँ हामीले सधैँ के भन्नु हो, आफूले आफूलाई झाँच्नुपर्ने कुरा हो। अन्त तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? आज हिजकिया राजा होइन के माथि चाहिँ भरोसा गरेर आश्री महाराजासँग के भन्नु अब युद्ध गर्नु तयार हुँदैछ। अब के माथि चाहिँ भरोसा गरेर होइन? अब आश्री महाराजा भने त कति युद्ध गरेर आएका हौ, लडाइँमा कति जितेका हौ, कतिलाई जितिसक्यो। अलिकति के अरे हिजकिया राजाको माथि डर त होला, तर पनि आज उहाँले के माथि भरोसा गरेका छौँ होइन? उहाँले भरोसा गरेको कुरा हामी खोजी तलासी गरौँ र हामी पनि त्यही माथि भरोसा गर्नु हामी अगाडि बढ्नुपर्छ। अन्त 2 राजा 18:19-30 पनि हामी हेरौँ। 29:30 ဓမ္မရာဇဝင်အခန်းကြီး 18 29:30। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदोस्, मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउनु सक्दैन। आज हेर त्यो आश्रीका महाराजाले इजरायल जातिहरूलाई पनि भट्काउँदैछ होइन? कसरी गरेर भट्काउँदैछ भने हिजकिया राजा, तेरो राजालाई विश्वास नगर्ने होइन, उसले त तिमीहरूलाई धोकामा पार्नेछ, मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउनु सक्दैन भन्दै। अन्त यहाँ चाहिँ तल 30मा परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र त्यो सहर आसुरका राजाको हातमा सुम्पिदिने छन् भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले खुरुन्दार नलगाओस्। उहाँ के भन्नु अब इजरायलका राजा हिजकियालाई पनि होइन उसले के भन्नु अब आक्रमण गर्नु भन्दैछ। अन्त त्यो इजरायलमा भएका सबै बासिन्दाहरूलाई पनि त्यो राजाले सताउँदैछ होइन। तिमीहरूको राजाले त केही गर्नु सक्दैन, तिमीहरूको राजाले भनेको कुरो नविश्वास गर्नुहोस् होइन, तिमीहरूको देशलाई म आएर राज गर्नेछु, म मेरो हातदेखि छुट्काउनु सक्दैन भन्दै विभिन्न कुराहरू होइन त्यो इजरायल जातिहरूलाई भन्दैछ। आज हाम्रो जीवनमा पनि हामी के भन्नु याद गऱ्यो भने आज परमेश्वरले हाम्रो जीवनमा होइन प्रतिज्ञा राख्नुभएको धेरै कुरो छ, तर कहिले कहिले हामीले प्रतिज्ञालाई विश्वास गर्दैन, तर अरूले भनेका कुरा, संसारले भनेका कुरा, संसारमा भइरहेको कुराले चाहिँ हामीलाई भट्टाइरहेको हुन्छ। त्यही कुरातिर हामी जान्छौँ र त्यही कुरामाथि हामी डराउँछौँ हामी, अन्त त्यसले नै हामीलाई नाश गरिरहेको हुन्छ होइन। अन्त आज संसारमा जस्तो जे भए तापनि, जस्तो सङ्कष्ट होइन आए तापनि, जस्तो दुर्घटना आए तापनि आज हाम्रो भरोसा कहाँ माथि छ? हो, त्यो चाहिँ एउटा के भनौँ हो, एउटा महत्त्वपूर्ण के अरे त्यो प्रश्न हो होइन। त्यसको उत्तर पनि हामीमा हुनुपर्छ, त्यसलाई हामी त्यो गर्ने मात्रै होइन। आज हामी यहाँनिर अझै के भन्नु हिजकीको बारेमा हामी पढ्दै गयो भने 2 राजा 19:32देखि लिएर 27सम्म म पढ्छु। ဓမ္မရာဇဝင်စတုတ္ထစာစောင်ခန်းကြီး 19 32 ကနေ 39 सुन्नुहोस्। यसै कारण आशिरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ। आज इजके राजाले जे भनोस्, आसुरी महाराजाले जे भनोस्, छोडिदिनुहोस्, तर आज परमेश्वरले के भन्दैछ हो कि होइन? कहिले कहिले हाम्रो साथीले के भन्छ, हाम्रो आमा बाउले के भन्छ, छिमेकीले के भन्छ, संसारले के भन्छ, शैतानले के भन्छ, छोडिदिनुहोस्। तर आज परमेश्वरले के भन्दैछ त्यसलाई चाहिँ हामीले के भन्नु ध्यान दिनुपर्छ। यहाँनिर अब हेर्नु परमेश्वरले भन्नुभएको कुरा सुन्नुहोस्। यसै कारण आशिरका राजाको विषयमा परमप्रभुले यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन। यो भनेको अब त्यो आश्रयका महाराजालाई भन्दैछ। त्यो आश्रयका महाराजा चाहिँ इजरायल देशमा पस्ने छैन, अथवा त्यसले एउटा काँटा पनि यहाँ हान्ने छैन, एउटा काँटा पनि हान्नु सक्दैन अरे। त्यसले त्यो दल लिएर यसको अघि आउने छैन, अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। 33 त्यो आएको बाटो भएर फर्किजानेछ, यस यो सहरभित्र त्यो पस्ने छैन, परमप्रभु यस्तो घोषणा गर्नुहुन्छ। 34, मेरो खातिर र मेरो दास दाविदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले आश्रयको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। हेर त, परमेश्वरले गर्नुभएको कति महान काम हो कि होइन? आज आश्रयका महाराजा इजरायल राजालाई धम्की दिए। त्यो मात्रै होइन, इजरायलमा भएको बासिन्दाहरूलाई पनि होइन के भन्नु हो, भट्काए। तर पनि आज परमेश्वरले भनेको कुरो आश्रय महाराजामा पुरा भयो, हो कि होइन? आज उनी इजरायल देशमा पस्नु पनि सकेन, पस्नु पनि सकेन। अन्त उनीहरूको सेनापति पनि यहाँनिर कतिसम्म भने 1,85,000 सेनापतिहरू मरे। अन्त इजरायल त्यो के भन्नु हो, त्यो आश्रयका महाराजा पनि होइन त्यहाँदेखि भागे भनेको छ। अन्त त्यस कारणले आजहरू परमेश्वर हामी जस्तो दुर्घटनामा भए तापनि, जस्तो समस्यामा भए तापनि आज हामी परमेश्वरमा भर पर्नुपर्छ। किनभने परमेश्वरले होइन, अघि मैले के भन्नु माथिले तपाईँहरूलाई भनिसकेको छु, हाम्रो जीवनको सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हो। बुझ्नु, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता, सधैँ हाजिर, अलवेज रेडी। आज परमेश्वरले हामीलाई बचाउनुको लागि सधैँ तयार छ, सधैँ हाजिर छ। अन्त त्यस कारणले आज परमेश्वर हाम्रो जीवनमा कस्तो हाजिर हुनुहुन्छ होइन, त्यो कुरोलाई पनि हामीले बुझ्नुपर्छ। पहिलो कुरो म के भन्नु चाहन्छु भने परमेश्वरको उपस्थिति, गड्स प्रेजेन्ट, परमेश्वरको उपस्थिति। किनभने यहाँ परमेश्वरले के भन्नुभयो, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ भन्नुभएको छ। हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। भजन सङ्ग्रह 40:6 को 46:1 होइन। अन्त त्यस कारणले परमेश्वर हामीलाई के भन्नु, हर कुराहरूदेखि हामीलाई बचाउनुको निम्ति, हो, छुटकारा दिनुको निम्ति, हामीलाई सुरक्षित राख्नुको निम्ति पहिलो कुरो हामी केलाई चाहिँ हामीले महसुस गर्नुपर्छ भने उहाँको उपस्थितिलाई। जहाँ पनि कहिले कहिले मान्छेहरू एक्लै हुँदाखेरि एक्लै मात्रै महसुस गर्छ, तर छेउमा परमेश्वरलाई महसुस गर्नु सक्दैन। त्यस कारणले छेउमा भएको परमेश्वरलाई महसुस नगर्नु सकेको कारणले के भन्नु हो, शैतानले गर्नुभएको कुराहरूतिर हामी के भन्नु ध्यान दिन्छौँ, हामी त्यो कुराहरूतिर हाम्रो मन लाग्छ होइन। अन्त हामीलाई त्यो कुराहरूले सताउँछ। अन्त हामी परमेश्वरदेखि सहायता पाउनु पनि हामीलाई फेरि गाह्रो पर्छ। अन्त पहिलो हेरौँ, अब यो भजन सङ्ग्रहमा होइन, यो के अरे 46 भजन सङ्ग्रहमा सुरुदेखि नै परमेश्वरले के भन्नुभएको छ, कसरी परमेश्वर देखा पर्नु भएको छ, यहाँ परमेश्वरले के भन्नुभयो, परमेश्वर हाम्रो शरणस्थान र शक्ति होइन हुनुहुन्छ अरे। त मतलब यो बाइबल पदले पहिला के भन्नु, हाम्रो दुःख कष्टहरू हामीलाई केले सताउने होइन, हामी कसरी असुरक्षित हुन सक्छौँ, हाम्रो जीवनमा कसरी समस्या आउन सक्छ, त्यो कुराहरू त पछि मात्र। तर पहिला परमेश्वरले भन्नुभएको शब्दहरू त कति राम्रो छ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, अन्त हाम्रो शक्ति हुनुहुन्छ। त्यही एउटै पदलाई होइन हामी पढ्ने बित्तिकै हामी कति उत्साह पाउँछौँ। हामी निचेको पाठलाई हामी पढ्नु पनि पर्दैन होइन, पढ्यो भने त ल संसार यो हुन्छ त्यो हुन्छ होइन, के अरे त्यो पहाडहरू ढल्लिनेछ, समुद्रहरू होइन के अरे छलफल गर्ने हुनेछ, सबै सङ्कष्टहरू हामी देख्छौँ निचे पढ्दै गयो भने। तर फर्स्ट के अरे त्यो बाइबल एक पदमा मात्रै परमेश्वरले भनेको कुरो नै हाम्रो लागि के भन्नु हो, शान्ति लिएर आउनु सक्छ, हो कि होइन? अन्त यहाँनिर परमेश्वर हेरेर, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। हो। अन्त यो 46को मुख्य बाइबल पद चाहिँ नम्बर 1 नै हो, यो मुख्य बाइबल पद। अन्त यहाँ नै परमेश्वरको प्रतिज्ञा हामी पाउँछौँ, हो कि होइन? निचेको कुरो त हामी के भन्नु हो, जान्नु बुझ्नु पनि हामी पर्दैन, हो कि होइन? तर परमेश्वर हाजिर हुनुहुन्छ भन्ने मतलब चाहिँ परमेश्वर एउटा के भन्नु शरीरको रूपमा होइन हामीलाई देखा पर्नुहुन्छ भन्नुभएको होइन, उहाँको प्रेम, उहाँको दया त्यो चाहिँ हामी पाउँछौँ भन्नुभएको हो। त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनको लागि होइन सधैँ हाजिर राख्नु भएको छ। अन्त त्यस कारणले परमेश्वरले उहाँको एकमात्र पुत्रलाई पनि होइन बाँकी राख्नु भएन, हाम्रो निम्ति उहाँले दिनुभयो, क्रुसकाठमा मार्नुभयो, हो कि होइन? अन्त उहाँलाई फेरि जीवित पारेर हामीलाई अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ, हो कि होइन? अन्त त्यहाँमाथि विश्वास गरेको, विश्वास राख्नुभएको हाम्रो विश्वासले नै हामीलाई सधैँ अगाडि बढाइराख्नुहुन्छन्। परमेश्वरमा राख्नुभएको के भन्नु हो, व्यक्तिगत सम्बन्धमा हामीलाई सधैँ के भन्नु परमेश्वरले हामीलाई खडा राख्नुहुन्छ, हो। अन्त म एउटा कुरा के भन्नु चाहन्छु भने शान्तिको रहस्य भनेको परमेश्वरको व्यक्तिगत सम्बन्ध हो नि। कहिले पनि याद गर्नु, शान्तिको रहस्य। कहिले कहिले शान्ति कहाँ पाउँछ, शान्ति के हो, कहाँदेखि पाउन सक्छु, म शान्तिमा बस्न चाहन्छु भने त्यसको रहस्य यो हो कि परमेश्वरसँगको तपाईँको व्यक्तिगत सम्बन्ध तपाईँले बढाउनुहोस्, हो। अन्त शान्तिको रहस्य भनेको परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो, हो। अन्त त्यस कारण यहाँ परमेश्वरले के भन्नुभएको छ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, हो। हाम्रो शरणस्थान, शरणस्थान भनेको त यहाँ अङ्ग्रेजीले अझै एउटा भाषामा के भन्छ भने हाइडिङ प्लेस, हाम्रो लुक्ने ठाउँ, हो। हामी कतिखेर लुक्छौँ? अहिले पनि हामी घरभित्र त बसेर लुकेर बसिराखेको छौँ त, होइन? तर हामी जान्नुपर्छ कि हामी कोरोना लाग्छ कि भनेर घरभित्र लुकेर बसेको होइन, हामी परमेश्वरमा लुकेका हौँ। त्यो चाहिँ हामी बुझ्नुपर्छ। तपाईँ परमेश्वरमा लुकेका छ भने तपाईँ घरभित्र मात्र होइन, बाहिर जहाँ गए तापनि तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, हो कि होइन? हामी के भन्नु हो, डरले हामी लुकेको होइन, हो, हामी परमेश्वरको शरणस्थानमा बसेका हौँ, होइन? किनभने उहाँको छायामुनि हामी बसेका हौँ। किनभने भजन सङ्ग्रह 23, होइन, हामी सधैँ पनि पढ्छौँ, अहिले पनि म पढ्नु चाहन्छु। भजन सङ्ग्रह 23 त्यहाँ पायो भने तपाईँले नै पढ्नुहोस्। यहाँ भजन सङ्ग्रह 23 के भन्नुभएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घटी भएर जानु परे तापनि म कुनै खातिरको डर, कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छन्। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनेछन्। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पखिन्छ। अन्तमा निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। यो सबै परमेश्वरको प्रतिज्ञाहरू हो, होइन? हामी पढ्ने मात्र होइन, यसलाई हामी ध्यान दिएर बुझौँ भने आज परमेश्वर our refuge, हाम्रो एउटा के भन्नु हो, हाम्रो लुक्ने ठाउँ हो, हाम्रो आशा, हाम्रो शरणस्थान हुनुहुन्छ भन्ने कुरो हामी बुझ्न सक्छौँ, हो। परमेश्वर चाहिँ हाम्रो हाइडिङ प्लेस, हामी लुक्ने ठाउँ, होइन? भजन सङ्ग्रह 32:7 यस्तो भन्नुभएको छ। भजन सङ्ग्रह 32:7, तपाईँ मेरो आश्रय हुनुहुन्छ। आश्रय भनेको हाइडिङ प्लेस, लुक्ने ठाउँ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। अन्त भजन सङ्ग्रह 119:114 मा, ဆာလံကျမ်း 119:114, तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेका छु। अन्त त्यस कारणले आज परमेश्वर हाम्रो जीवनमा जस्तो आँधी तुफान आए तापनि हामी परमेश्वरमा अवश्य हामी लुक्न सक्छौँ। आँधी बेहोरी आउँदा हामी परमेश्वरमा सधैँ लुक्न सक्छौँ भन्ने कुरो चाहिँ हामी के भन्नु नभुल्नुहोस्। आज संसारमा त होइन सुरक्षित छैन, संसार त के भन्छ दिनदिनै हल्लिँदैछ, अङ्ग्रेजीमा सेकिङ भन्छ, संसार त दिनदिनै हल्लिँदैछ, हो कि होइन? संसारमा के भन्नु सुरक्षा छैन, तर पनि हामी जहाँ छौँ त्यो ठाउँमा परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छन्। अन्त परमेश्वर चाहिँ आज हाम्रो के भन्नु हो, लुक्ने ठाउँ मात्र होइन, हाम्रो शरणस्थान मात्र होइन। अझै यहाँ परमेश्वरले के भन्नुभएको छ भने परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ भन्नुभएको छ। हो, हाम्रो शक्ति, हाम्रो बल।
किनभने कमजोरहरूलाई परमेश्वरले शक्ति दिनुहुन्छ भन्नुभएको छ। आज हामी कमजोर हुन सक्छौँ, होइन? दुःख कष्ट आउँदाखेरि, समस्या आउँदाखेरि, संकष्ट आउँदाखेरि हामी कमजोर हुन सक्छौँ, तर परमेश्वरले हामीलाई फेरि पनि शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ भन्नुभएको छ। एफिसी 6:10 हामी हेरौँ, यहाँ के भन्नुभएको छ भने, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको समर्थमा बलवान हो रे। एफिसी 6:10, एफे खान्जी 6:10। अब अन्त्यमा, अन्त्यमा भन्दाखेरि अब अन्तमा कहिले कहिले हेर्दाखेरि संसार नै अन्त भइसक्यो हो कि होइन? नौसौँदो अक्षयकाला होइन, अन्त भइसक्यो। अन्त त्यस कारणले आज हामी के हुनुपर्छ भने प्रभुमा र उहाँको शक्तिको समर्थमा चाहिँ हामी बलवान हुनुपर्छ, हो कि होइन? उहाँको शक्ति, उहाँको बल हाम्रो लागि सधैँ हाजिर छ। एफिसी 5:15, 16, 17, 18 पनि म पढ्न चाहन्छु। एफे खान्जी ङा सछाउ सङ्गा सछाउ सखौँ सस्यले म फाउ में नाठाउन म नेपालीले पढ्छु, सुन्नुहोस्। यसैले कसरी हेर्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो। समस्याको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। 18, दागमातले नमातियौ, कारण त्यो विलासी हो, तर पवित्र आत्माले परिपूर्ण हो। आज मैले अघि भनेको जस्तै होइन, अन्त्यमा चाहिँ हामी प्रभुको बलमा होइन, प्रभुमा नै हामी के भन्नु हो, प्रभुमा र उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा बलवान हुनुपर्छ भन्छ। किनभने अन्तिम समय आउँदैछ होइन। हामी निर्बुद्धि भएर होइन, हामी बुद्धिमान भएर हामी बस्नुपर्छ। हामी कसरी हेर्दैछौँ त्यसलाई पनि हामीले सधैँ ध्यान दिनुपर्छ। हो, अन्त समयको सदुपयोग गर। जति समय हामी पाउँछौँ त्यो चाहिँ हामी परमेश्वरको लागि होइन, हामी जिउनु हामी पर्छ, उहाँको लागि हामी सेवा गर्नु र राम्रो क्रिस्चियन जीवन बिताउनु परमेश्वरले चाहना गर्नुहुन्छ। अन्त त्यस कारणले मूर्ख नहो, किनभने हामी मूर्ख भयो भने चाहिँ प्रभुको इच्छा के हो हामी जान्दैनौँ होइन। अन्त अन्तमा के भन्नुभएको छ भने हामी के भन्नु, दाखमातले होइन, आज पवित्र आत्मामा भरपुर भएर होइन हामी अगाडि बढ्नुपर्छ। हामी सधैँ पवित्र आत्माको अभिषेक पाएको व्यक्तिहरू हौँ। पवित्र आत्मामा नै हामी के हुनु पर्यो, भरपुर हुनु पर्यो। हो। अन्त अझै एउटा कुरा चाहिँ के हो भने प्रभुमा पर्खिनेले सधैँ बल पाउँछ। हो, प्रभुले भन्नुभयो हामी बलवान हुनुपर्छ, हामी बल पाउनुपर्छ भन्छ, तर कसरी बल पाउने त्यो पनि बाइबलले भन्नुभएको छ, हो कि होइन? हामी कसरी बल पाउन सक्छौँ? किनभने आफ्नो बलमा नवीकरण हुनैपर्छ। नवीकरण भनेको नयाँ हुनु, बलमा नयाँ हुनुपर्छ। आज हामीहरू जति अहिले आज जति बल भए तापनि भोलि त्यो बल खत्तम हुनसक्छ। हामी फेरि पनि के भन्नु हो, कमजोर हुन सक्छौँ। अन्त हामी चाहिँ बलमा सधैँ नयाँ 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 हुनुपर्छ भन्छ। अन्त बलमा कसरी नयाँ हुने त्यो पनि बाइबलले के भन्नुभएको छ भने यशैया 40:31 हामी पढौँ। यशैया खान्जी लिज तौसटे हामी कसरी चाहिँ बलमा नयाँ हुनसक्छ भन्ने कुरो यहाँ बाइबलले भन्नुभएको छ। म नेपालीले पढ्छु, सुन्नुहोस् ल। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। अन्त हामी बल है, हाम्रो बल फेरि पनि नवीकरण गर्नु चाहन्छौँ, नयाँ बनाउनु चाहन्छौँ भने हामी कसमाथि आशा गर्ने? परमप्रभुमाथि होइन। परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गुरुन्जेल, गुरु भनेको अब चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तैपनि मुर्छा पर्ने छैनन्। आज हाम्रो जीवनमा हो हिँड्ने समय पनि आउँछ, दगुर्ने समय पनि आउँछ। हो, हामी थाक्नु सक्छौँ, हामी मुर्छा पर्नु सक्छौँ, तर पनि आज हामी परमेश्वरको बलमा नयाँ भएका छौँ भने हामी गुरुन्जेल माथि माथि उड्नेछौँ। हो, त्यसको अर्थ पनि म अहिले बुझाउँछु। अन्त त्यस कारणले हामी नयाँ हुन्, हाम्रो बल नयाँ हुनु चाहन्छौँ, नयाँ गराउनु चाहन्छौँ भने चाहिँ यहाँ बाइबलले के भन्नुभएको छ? परमप्रभुको आशा गर्नु।
आज हाम्रो आशा प्रभु परमप्रभुमा मात्र राख्नुपर्छ। आज अरू कुरोमा हाम्रो आशा हामी राख्नु सक्दिनँ, छैन पनि त्यो कुरोमा। आज हाम्रो आशा परमप्रभुमा राख्छौँ, अन्त हाम्रो आशा एक दिन प्रभु आउँदै हुनुहुन्छ भन्ने महिमा आशा हामीमा छ। अन्त त्यो महिमा आशाले नै प्रभुमा आशा राख्ने, होइन, आशा राख्ने के भन्नु एउटा मन परमेश्वरले हामीलाई दिनुहुन्छ र त्यो मनले नै हामीलाई फेरि पनि शक्तिशाली पार्छ, बल पार्नुहुन्छ। अन्त यहाँ के भन्नुभयो, अघि मैले भनेको तिनीहरू गुरुङ चाहिँ माथि माथि उड्छ अरे। लु के माथि उड्छ कसलाई थाहा छ? गुरुङहरू अब चिलहरू माथि माथि उड्छ अरे। हो, चिलहरू माथि माथि त उड्छ, के माथि उड्छ चिलहरू? तपाईँले हेर्नुहोस्, जब के भन्नु आधी तोफान आउँदाखेरि त्यो आधी तोफानको माथि माथि चिलहरू उडिरहेको हामी देख्छौँ। अन्त चिलहरू चाहिँ सधैँ समस्याहरूको, होइन, समस्याहरूको आधी बेउरीमाथि उडेको हामी देख्छौँ, होइन, उनीहरू उड्नु सक्छ। अन्त हामी पनि आधी बेउरी जस्तै सङ्कष्टहरूमाथि उड्नु सक्ने बल आज परमेश्वरले हामीलाई दिनुहुन्छ। सधैँ पनि परमेश्वरले हामीलाई दिनुभएको छ। त कि हामी आउने सङ्कष्टहरू, होइन, समस्याहरू, कठिन कुराहरूको माथि माथि हामी उड्नु सक्नुको लागि परमेश्वरले आज हामीलाई बल दिनेछ। त्यस कारणले हाम्रो आशा प्रभुमा हामी सधैँ राखौँ। अन्त यहाँ अझै परमेश्वरले के भन्नुभएको छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। त्यसलाई म तपाईँलाई भन्न चाहन्छु, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यहाँ अङ्ग्रेजीले त भेरी प्रेजेन्ट भनेको छ, very present help in trouble, a very present help in trouble, सधैँ हाजिर रहने सहायता। त्यसको अर्थ यो हो कि प्रेजेन्ट भन्दाखेरि त्यसको अर्थ के आउँछ भने उपस्थित, उपस्थित भन्ने शब्द, अन्त वर्तमान भन्ने शब्द, अन्त अहिले भन्ने शब्द। अन्त त्यस कारणले आज परमेश्वरले उहाँको सहायतालाई हामीलाई कहिले दिन्छ? भोलि होइन, अहिले नै। परमेश्वरको सहायता, जसरी परमेश्वर उपस्थित हुनुहुन्छ, उहाँको सहायता पनि सधैँ हाम्रो नजिक उपस्थित हुनुहुन्छ। अन्त परमेश्वरको सहायता चाहिँ के भन्नु हो भविष्य होइन, हो, अन्त के भन्नु हो, बितेको जीवन पनि होइन। परमेश्वरको सहायता चाहिँ वर्तमान अहिले हो। अहिले उहाँको सहायता हाम्रो नजिकै उपस्थित छ। अन्त उहाँको सहायता अहिले यहाँ वर्तमानमा उहाँले दिनुहुन्छ। अन्त उहाँको सहायता हाम्रो लागि अहिले हो, हो कि होइन? विश्वास भनेको नै अहिले हो। जसरी हामी विश्वास गरेको छौँ भने उहाँको सहायता पनि हामी अहिले नै हाम्रो छेउमा उपस्थित भएको छ, होइन? अहिले नै यो वर्तमानमा हामी उहाँको सहायता हामी पाउँछौँ, हो, त्यसलाई भनेको हो। अन्त त्यस कारणले परमेश्वरको सहायता चाहिँ हाम्रो जीवनमा झट्टै पनि आउनु सक्छ, होइन? सधैँ परमेश्वरले हामीलाई उहाँको सहायता झट्टै दिनु पनि तयार छ, किनभने हाम्रा परमेश्वर हामीसँग सधैँ हुनुहुन्छ, हो कि होइन? त्यो उहाँको प्रतिज्ञा हो। उहाँ जन्म भएको दिन नै परमेश्वरले भन्नुभएको, के भन्नु हो, स्वर्गदूतले भन्नुभएको हो, होइन, इमानुएल भनेर, हो? किन परमेश्वर हामीहरूसँग, अन्त परमेश्वर सधैँ हामीहरूसँग हुनुहुन्छ। र त्यस कारणले हामीले के जान्नुपर्छ भने आज हामीले सामना गर्नुपर्ने, होइन, हामीले सामना गर्नुपर्ने कुनै पनि समस्याहरूभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने कुरो चाहिँ कहिले नबिर्सिनुहोस्। आज अगाडि हामीले सामना गर्नुपर्ने दुःख कष्टहरू, सङ्कष्टहरू, समस्याहरू कति होला, तर पनि त्योभन्दा पनि परमेश्वर महान हुनुहुन्छ भन्ने कुरो चाहिँ कहिले नबिर्सिनुहोस्। अन्तमा म के भन्न चाहन्छु, परमेश्वरको शान्ति, होइन, अघि के अरे त्यो अघिको वचन सङ्ग्रह 46 2देखि 7सम्म हामी पढ्यो भने त्यहाँनिर हामी पाउँछौँ गड्स पिस, परमेश्वरको शान्ति हो। त्यहाँ के भन्नुभएको छ भने यसै कारण हामी डराउने छैनौँ। सुरुवातमा नै के भन्नुभएको छ, यसै कारण हामी डराउने छैनौँ, होइन? अन्त त्यसपछि बल्ल आउँछ कि चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसौँ, अन्त अझै तल के भन्नुभएको छ, चाहे समुद्र गर्जोस् र फिचरू काटोस् र चाहे त्यो उक्लेर आउँदा पर्वतहरू थर्कुन्, तर माथिपट्टि के भन्नुभयो, यसै कारण हामी डराउने छैनौँ। है, परमेश्वरले पहिले नै भन्नुभयो, किनभने मान्छेहरू धेरै जस्तो डरमा जान्छ, कहिले पनि विश्वासहरू भएर पनि डराउने विश्वासहरू छ अझैसम्म, हो। अन्त त्यस कारणले परमेश्वरले हेर हो, जुन भएर आउने खतरा कुरालाई चाहिँ परमेश्वरले पहिला भनेन, तर पहिला परमेश्वरले के भन्नुभएको छ, यसै कारण हामी डराउने छैन।
डराउने छैनौँ भनेको अर्थ यो हो कि हामीमा डर छैन भनेको, नो फियर हो, हामीमा डर छैन। किनभने अर्को बाइबलले के भन्नुभयो, चाहे पृथ्वी उथल पुथल होस् हामीमा डर छैन भन्नुभएको हो। पर्वतहरू समुद्रको गर्भमा खसोस् तर हामीमा डर छैन। यहाँ चारवटा कुरो छ नि हो। अन्त चाहे समुद्र गर्जोस् र फिच काटोस् हामीमा डर छैन, र चाहे त्यो उक्लेर आउँदा पर्वतहरू थकुन् तर हामीमा डर छैन भन्नुभएको। अन्त त्यस कारणले आज डर चाहिँ एउटा सिद्ध प्रेम होइन, सिद्ध प्रेममा डर छैन भन्छन्। हामी जे कुरो जस्तो संकष्ट र समस्या आए तापनि हामी डराउने होइन, तर परमेश्वर सधैँ हाजिर हुनुहुन्छ। त्यो सहायता पाउनुको लागि चाहिँ हामी सधैँ तयार हुनुहुन्छ। अन्त बाइबलले यहाँ के भन्नुभएको छ भने, जब एक दिन त हामी मरेर स्वर्ग जाने हो होइन, अन्त स्वर्गलाई नै हामीले हेरिरहेको छौँ भने आज हामीमा भएको शान्ति पनि बढ्दै बढ्दै जान्छ भन्छ, मल्टिप्लाई हुन्छ, थपिँदै जान्छ। अन्त तपाईँमा भएको शान्ति अझै थपिनु चाहन्छौँ भने जुन स्वर्ग हामी जाँदैछौँ त्यो स्वर्गलाई चाहिँ सधैँ ध्यान दिनुहोस्, सधैँ स्वर्गलाई ध्यान दिनुहोस्, संसारलाई होइन। एक दिन हामी संसारलाई छोडेर जानेछौँ। संसार त के भइरहेछ होइन, यहाँनिर बाइबलले भनिसक्नुभयो हो। चाहे पृथ्वी उथल पुथल होस्, संसार उथल पुथल भइसक्यो, संसारमा भएको पर्वतहरू समुद्रमा होइन गर्भमा खस्नु थाल्यो हो। यो सबै यहाँनिर भइरहेको कुरो र भएर आउने कुराहरू बाइबलले भनिसकेको छ। चाहे समुद्र खसोस् र फिच काटोस् र चाहे त्यो उक्लेर उहाँको पर्वतहरू थाकुन्, संसार त सबै के हुनु आँट्यो, नाश हुनु आँट्यो। तर आज हामी चाहिँ स्वर्गका मानिसहरू हौँ, स्वर्गको नागरिकता हौँ। हामी स्वर्गलाई चाहिँ सधैँ हामीले के भन्नु ध्यान दिएका छौँ, हेरिरहेको छौँ भने आज यो संसारमा हामी बस्दाखेरि हामीलाई चाहिएका शान्ति पनि के हुन्छ, बढ्दै बढ्दै जान्छ, थपिँदै जान्छ। अन्त यहाँनिर अन्त कुरो म के भन्नु चाहन्छु भने परमेश्वरको प्रतिज्ञालाई कहिल्यै नबिर्सिनुहोस्। अघि वचन सङ्ग्रह 46 8को 11सम्म हामी पढ्छौँ भने त्यहाँनिर परमेश्वरको होइन प्रतिज्ञाहरू हामी पाउँछौँ। अन्त अझै यहाँनिर परमेश्वरले के भन्नुभएछ रोमी 8:28मा, योमा सेया नसस्य या रोमी 8:28मा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञाहरू हामी त्यहाँ पाउनु, हरेक कुरामा परमेश्वरले के गर्छ अरे, भलाइ नै गर्नुहुन्छ भन्नुभएको छ, हो कि होइन? अन्त मानिसहरूको कुरामा परमेश्वरले सधैँ रक्षा गर्नुहुन्छ। हाम्रो कुरा, तपाईँहरूको कुरा, जसको कुरा होस् होइन, उहाँको मानिस हौँ, उहाँले चुन्नुभएको व्यक्ति हौँ, उहाँले बोलाउनु भएको व्यक्ति हौँ भने सबै कुरामा उहाँले हामीलाई के गर्छ, सुरक्षा गर्नुहुन्छ। जसरी हिजकिया राजा र त्यहाँको बासिन्दाहरूलाई परमेश्वरले रक्षा गरेको जस्तै होइन, आश्रय महाराजाको हातदेखि रक्षा गरेको जस्तै आज परमेश्वरले नै हामीलाई सधैँ रक्षा गर्नुहुन्छ। किनभने सबै कुरालाई उसले के भन्नु बसमा राख्नुहुन्छ, उसले कन्ट्रोल गर्नुभएको हुन्छ। अन्त 5100 कति मान्छे त होइन के अरे त्यो परमेश्वरले होइन खत्तम पार्नु भएको हो। अन्त त्यस कारण आज हाम्रो के भन्नु हो, हाम्रो शत्रुहरू जस्तो जति भए तापनि आज त्यो शत्रुहरूदेखि परमेश्वरले हामीलाई सधैँ रक्षा गर्नु तयार हुनुहुन्छ, हो कि होइन? अन्त त्यस कारणले हाम्रो अहिले बाँकी रहेको हाम्रो के भन्नु भविष्यलाई चाहिँ हामी परमेश्वरको हातमा छोडिदिनुपर्छ। त्यो चाहिँ कहिले पनि याद गर्नुहोस्। हाम्रो भविष्य हामी आफै बनाउनुको लागि कोसिस नगर्नु। आज धेरै के भन्नु मानिसहरू छ, त्यहाँभित्र अझै विश्वासहरू पनि छ, आफ्नै भविष्यलाई आफै बनाउनु कोसिस गरिरहेको छ। अन्त म भन्नु चाहन्छु, हाम्रो भविष्यलाई हामी आफै बनाउनु सक्दैनौँ। हाम्रो भविष्यलाई परमेश्वरकोमा हातमा छोडिदिएर हामी उहाँलाई भरोसा गरेर बस्नु मात्र हो। रोमी 5:1 म पढ्दैछु, सुन्नुहोस्। यसै कारण विश्वासद्वारा धार्मिक ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हामी मिलाप भएका छौँ।
त्यो मिलापलाई कहिले पनि याद गर्नुहोस्। हामी त्यो मिलापलाई छोड्नु हुँदैन। अन्त भजन यूहन्ना 1:12-13 पनि म पढ्दैछु, सुन्नुहोस्। यूहन्ना खान्जी टे सन्ने सत्तौ। तर जसले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आज हामी सबै परमेश्वरको सन्तान हौँ। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हौँ। आज हामी सबै परमेश्वरदेखि जन्मेका हौँ र उहाँको सन्तान हौँ। त्यस कारणले हाम्रो भविष्य उहाँको हातमा छ, हामी आफै बनाउने होइन। उहाँको मानिसहरूलाई उहाँले रक्षा गर्नुहुन्छ र हामी उहाँलाई जस्तो हालतमा पनि उहाँलाई हामी विश्वास गर्नु सक्छौँ। चाहे संसार होइन, संसार हल्लेर जे होस् होइन, हामी उहाँमा हामी सधैँ के भनौँ उहाँलाई भरोसा गर्नु सक्छौँ। र उहाँले हामीले नचिताएको भन्दा बढी शान्ति, आनन्द र सन्तुष्ट उहाँले हामीलाई दिनुहुनेछ। र उहाँ सधैँ हाम्रो सहायताको लागि हाजिर हुने परमेश्वर। अन्त हामी पनि उहाँको के अरे उपस्थितिमा हामी सधैँ रहेर उहाँको सहायतामा नै हामी भर पर्नुपर्छ, किनभने परमेश्वर हाम्रो लागि प्रशस्त हुनुहुन्छ, हो कि होइन? केही कुरो घटी कमी उहाँमा छैन। अन्त त्यस कारणले म आज के भन्न चाहन्छु भने आज हामी परमेश्वरलाई विश्वास गर्नु कमजोर भएका छौँ, हाम्रो भविष्यको लागि हामी डराएका छौँ। आज संसार जे भएको छ त्यो संसारलाई देखेर हामी घबराएका छौँ भने चाहिँ हामी फेरि पनि परमेश्वरमा भरोसा गरौँ र उहाँको प्रतिज्ञाहरूमा हामी खडा हौँ। किनभने परमेश्वरले के भन्नुभयो? He is a very present help in trouble. उहाँ चाहिँ सधैँ हाजिर हुने हाम्रो सहायता हुनुहुन्छ। हाम्रो जीवनको सङ्कष्टमा सधैँ हाजिर रहने सहायता परमेश्वर हुनुहुन्छ। होस् त हामी एकछिन आँखा चिम्लाउँ र त्यो सहायता हामी सधैँ पाउनुको निम्ति हामी उहाँलाई नै विश्वास भरोसा राखौँ र उहाँलाई नै हामी सधैँ आशा गरौँ। होस् त हामी एकछिन प्रार्थना गरौँ र हामी फेरि के अरे परमेश्वरदेखि आशिष पनि मागौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको वचनद्वारा तपाईँले जे बोल्नुभएको छ त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद प्रभु। आज संसार जस्तो जे भए तापनि परमेश्वर, आज हाम्रो निम्ति तपाईँ सधैँ हाजिर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति हुनुहुन्छ। तपाईँमा नै हाम्रो लागि शान्ति, शक्ति, बल सबै तपाईँमा छ परमेश्वर पिता। आज हामी केही कुरामाथि हामी भरोसा गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् परमेश्वर पिता। हो, हामीलाई भट्काउने कुराहरू पनि धेरै होला परमेश्वर पिता। हो, हामीलाई लोभ लालच देखाउने कुराहरू पनि धेरै होला परमेश्वर। तर पनि आज प्रभु हामी हाम्रो विश्वास भरोसा तपाईँमा नै हामी राख्छौँ प्रभु, किनभने तपाईँ नै हाम्रो लागि प्रभु सधैँ हाजिर हुने हाम्रो सहायता हुनुहुन्छ। धन्यवाद परमेश्वर, धन्यवाद। यहाँ आउने तपाईँका छोराछोरी सबैलाई पनि फेरि तपाईँको हातमा म अर्पण गर्छौँ। आज उहाँहरूको जीवनमा जे कुरोको खाँचो छ परमेश्वर पिता, आज तपाईँले सहायता गर्नु, तपाईँ सधैँ तत्पर हुनुहुन्छ प्रभु। त्यो कुरोलाई उहाँहरूलाई सम्झाउनुहोस् प्रभु, उहाँहरूको विश्वासलाई बढाउनुहोस्, पवित्र आत्माले अभिषेक गर्नुहोस् परमेश्वर पिता। अन्तिम दिन आइराख्नु भएको छ परमेश्वर पिता। आज हामी प्रभु हो निर्बुद्धि होइन बुद्धिमान भएर हामी तपाईँको पवित्र आत्माको अभिषेक पाएर हामी तपाईँको लागि अगाडि बढ्न सकौँ। तपाईँको सेवकाईलाई हामी बढाउन सकौँ, तपाईँको इच्छालाई पुरा गर्न सकौँ प्रभु। धन्यवाद परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदै परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सल्लाहकार, ज्ञान, बुद्धि, दान, वरदान यहाँ हुने सबैमाथि सधैँ प्रशस्त भइरहोस्। आमेन। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।